गृहमन्त्री हुनसाथ उहाँले पहिलो काम के गर्नुभयो भनेपछि जुन भारतबाट झा समातेर ल्याइएको थिए, सिआइबीले समातेर लिएर आएको थियो नि, बेचन झालाई लिएर आएपछि सिआइबीले जब अनुसन्धानको प्रक्रिया अगाडि बढाउन जुन खोजेको थियो, उहाँ आउन साथ पहिलो काम के गर्नुभयो भनेपछि मनोज केसीलाई त्यहाँबाट हटाउनु भयो।
बेचन झा।
तपाईँले याद होला नि त, किनकि मनोज केसी नै ती व्यक्ति थिए जो कि अपराध अनुसन्धान महाशाखाका प्रमुख थिए र यही अनुसन्धान अगाडि बढाउँदाखेरि प्रचण्डको सरकारमा त्यो बेला पनि उनी हटाइएका थिए, सम्पूर्ण हटाइएको थियो नि त। र उहाँ अनुसार के गर्नुभयो भनेपछि बेचन झा लिएर आएकोले पहिलो काम चाहिँ उहाँ गृहमन्त्री हुनसाथ हटाउनु भयो एउटा काम। र अर्को केही प्रश्न चिन्हहरू खडा भएका छन् कि, किनकि एउटा कस्तो देखियो भनेपछि शङ्कास्पद व्यक्ति जसको ब्याकग्राउन्ड तपाईँको एकदम सेडी छ, थाहा हुँदा हुँदै त्यस्तो व्यक्तिलाई जुन भट्टराई हुनुहुन्छ उहाँलाई इमिग्रेसनमा खटाउने एउटा कुरा। र अर्को कस्तो भनेपछि खराब पृष्ठभूमिका र योभन्दा पहिला पनि प्रहरीले चलाएका अनुसन्धानमा प्रश्न चिन्ह खडा भएका व्यक्तिहरू उहाँको सचिवालयमा भएका देखिए, दोस्रो कुरा होइन। र अर्को कुरा कस्तो देखियो भनेपछि जब अख्तियारले छापा हान्यो, अख्तियारले जब कारवाहीको प्रक्रिया अगाडि बढायो, ती व्यक्तिहरू सबै आफ्नो ठाउँबाट लाखापाखा लगाएका छन् र भट्टराईजीलाई जुन तुरन्त तान्ने काम जुन भयो एयरपोर्टबाट, त्यहाँ पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। र सबभन्दा ठुलो प्रश्न चिन्ह कहाँ खडा हुन्छ भनेपछि अख्तियारमा जुन प्रहरीको टिमले यो अनुसन्धानको 1-1.5 महिनादेखि जुन कामहरू गरिरहेको थियो त्यसलाई लिड गर्ने जुन यो प्रहरी महाशाखाका प्रमुख हुनुहुन्छ नि हिमालय श्रेष्ठ, हिमालय श्रेष्ठलाई पनि हटाउने काम गरियो के उसलाई तपाईँले थाहा होला नि त, हटाइयो। जब हो हल्ला भयो, सब ठाउँ विरोध भयो, इभन अख्तियारले पनि विरोध गरेपछि त्यो पछि उसलाई चाहिँ फिर्ता ल्याएर राखियो। भने माओवादीको दुईवटा सिटभन्दा बढी आउँदैन भन्ने किसिमको एउटा नेरेटिभ कायम गरेका छन् कि। अब डर के भइदियो भनेपछि ती व्यक्तिलाई त सत्तामा ल्याउनु पऱ्यो नि त, पद दिनु पऱ्यो नि त, एउटा त्यो भयो। र केही कुराहरू के छ भनेपछि मुद्दाका कुराहरू पनि छन्। जस्तो तपाईँलाई थाहा होला जुन यो क्यान्टोनमेन्ट सम्बन्धी जुन छ नि, त्यो मुद्दा त उसमा छ, अख्तियारमै छ। त्यो डर पनि हो कि उहाँलाई प्रहरीमाथि दबाब नभएको भए यो भन्नुहोस् त, प्रहरीमाथि इन्भेस्टिगेसन अगाडि यो गर्दा गर्दै यो दबाब नहुने भएको भए जुन भुटानी शरणार्थीमा तिनजना किन लखेटिन्थ्यो भन्नुहोस् त? तिनजना लखेटेको होइन। यदि प्रहरीमाथि दबाब नभएको भए मनोज केसी किन लखेटियो भन्नुहोस् त? र कति यो अहिले तपाईँले भुटानी शरणार्थी अगाडि बढेको देख्नु भएको छ, बढेको छैन नि त। यो जम्मै दबाब कुराहरू हो कि। र जति पनि तपाईँले कुरा गर्नुभयो नि, जुन मिडियाले बाहिर ल्याइदिएको कुराहरू, त्यो कुरा फेरि ठुल्ठुला व्यक्तिहरूसँग जोडेका छन्, कुनै सिंह परिवारसँग जोडेका छन्, कुनै नेपालको सबभन्दा धनी परिवारसँग जोडेका छन्, होइन, कुनै तपाईँको कुनै पार्टीका अध्यक्षसँग जोडेका छन्, ठुल्ठुला व्यक्तिहरूसँग जोडेका इस्युजहरू हुन् नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यदि प्रहरीले मात्रै बिना तपाईँको सरकारको सहयोग, बिना तपाईँको सत्तामा भएको राजनीतिक दलको सहयोगले इन्भेस्टिगेसन गर्न सक्दैन भनेर मैले धेरै पहिलादेखि भन्दै आएको हो, त्यहाँ सपोर्ट पनि पाउँथेन। र काहीँ न काहीँ के भइदियो भनेपछि मिडियाले यो कुरा इन्भेस्टिगेट गरे, यसलाई चाहिँ पब्लिक गरेर दबाउ चाहिँ क्रिएट गर्ने काम चाहिँ मिडियाले गरिदिएको छ नि त।
पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो गृहमन्त्री रमेश लेखकको सन्दर्भमा अहिले जसरी संसद अवरोध जस्तै भइरहेको छ, पलेटी कसेर बसेर होइन निलो रिबन प्रदर्शन गरिएको छ, त्यो निलो रिबनको अर्थ अलि गम्भीर रहेछ। गृहमन्त्रीलाई त्योसँग जोडेर प्रदर्शन गर्नु ठिक लाग्छ कि लाग्दैन सरलाई?
होइन, एकदम लजिकल हो त्यो। किन लजिकल हो भनेपछि जुन ब्लू, जुन एउटा स्कार्फ या ब्लू जुन रिबनको जुन ऊ छ नि, त्यसको अर्थ के हो भनेपछि ह्युमन ट्राफिकिङ विरुद्धको एउटा सन्देश हो त्यो, होइन।
गृहमन्त्री मानव तस्कर हुन् त त्यसो भने?
यसलाई उहाँलाई मानव तस्कर कसैले भनेको छैन, तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि उहाँमाथि धेरै प्रश्न चिन्हहरू खडा छन्। यो कसरी कुन रूपमा लिन सकिन्छ भने उहाँ जब गृहमन्त्री हुनुभयो, तपाईँलाई याद होला, गृहमन्त्री हुनसाथ उहाँले पहिलो काम के गर्नुभयो भनेपछि जुन भारतबाट झा समातेर ल्याइएको थिए, सिआइबीले समातेर लिएर आएको थियो नि, बेचन झालाई लिएर आएपछि सिआइबीले जब अनुसन्धानको प्रक्रिया अगाडि बढाउन जुन खोजेको थियो, उहाँ आउन साथ पहिलो काम के गर्नुभयो भनेपछि मनोज केसीलाई त्यहाँबाट हटाउनु भयो।
बेचन झा।
तपाईँले याद होला नि त, किनकि मनोज केसी नै ती व्यक्ति थिए जो कि अपराध अनुसन्धान महाशाखाका प्रमुख थिए र यही अनुसन्धान अगाडि बढाउँदाखेरि प्रचण्डको सरकारमा त्यो बेला पनि उनी हटाइएका थिए, सम्पूर्ण हटाइएको थियो नि त। र उहाँ अनुसार के गर्नुभयो भनेपछि बेचन झा लिएर आएकोले पहिलो काम चाहिँ उहाँ गृहमन्त्री हुनसाथ हटाउनु भयो एउटा काम। र अर्को केही प्रश्न चिन्हहरू खडा भएका छन् कि, किनकि एउटा कस्तो देखियो भनेपछि शङ्कास्पद व्यक्ति जसको ब्याकग्राउन्ड तपाईँको एकदम सेडी छ, थाहा हुँदा हुँदै त्यस्तो व्यक्तिलाई जुन भट्टराई हुनुहुन्छ उहाँलाई इमिग्रेसनमा खटाउने एउटा कुरा। र अर्को कस्तो भनेपछि खराब पृष्ठभूमिका र योभन्दा पहिला पनि प्रहरीले चलाएका अनुसन्धानमा प्रश्न चिन्ह खडा भएका व्यक्तिहरू उहाँको सचिवालयमा भएका देखिए, दोस्रो कुरा होइन। र अर्को कुरा कस्तो देखियो भनेपछि जब अख्तियारले छापा हान्यो, अख्तियारले जब कारवाहीको प्रक्रिया अगाडि बढायो, ती व्यक्तिहरू सबै आफ्नो ठाउँबाट लाखापाखा लगाएका छन् र भट्टराईजीलाई जुन तुरन्त तान्ने काम जुन भयो एयरपोर्टबाट, त्यहाँ पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। र सबभन्दा ठुलो प्रश्न चिन्ह कहाँ खडा हुन्छ भनेपछि अख्तियारमा जुन प्रहरीको टिमले यो अनुसन्धानको 1-1.5 महिनादेखि जुन कामहरू गरिरहेको थियो त्यसलाई लिड गर्ने जुन यो प्रहरी महाशाखाका प्रमुख हुनुहुन्छ नि हिमालय श्रेष्ठ, हिमालय श्रेष्ठलाई पनि हटाउने काम गरियो के उसलाई तपाईँले थाहा होला नि त, हटाइयो। जब हो हल्ला भयो, सब ठाउँ विरोध भयो, इभन अख्तियारले पनि विरोध गरेपछि त्यो पछि उसलाई चाहिँ फिर्ता ल्याएर राखियो भनेपछि यो कस्तो देखिन्छ भनेपछि र अहिलेको झन् अब डरलाग्दो अवस्था के छ भनेपछि दुई तिनवटा मैले हेरेको छु। एउटा त के भनेपछि जुन यो डिजिटल फरेन्सिक गर्नको लागि प्रहरीमा पठाइएको छ र अहिले पनि हुँदैछ र केही फिर्ता पनि आइसकेछ। र अख्तियारले यो मानव बेचबिखनमा अनुसन्धान अगाडि बढाउनको लागि सिआइबीलाई पत्राचार पनि गरिसकेको अवस्था होइन। यो सबै अवस्था हेर्दाखेरि योभन्दा पहिला प्रहरीले गरेका अनुसन्धानलाई डिरेल गर्ने पटक पटक उहाँले प्रयास गर्नुभएको, उहाँको भूमिका एउटा प्रश्न चिन्ह खडा भएको त्यहाँ हो। र भविष्यमा पनि प्रहरीले अनुसन्धान गर्ने जुन जिम्मेवारी अगाडि आएको छ नि, यदि उहाँले यो पहिला गर्नुभएको छ भनेपछि भविष्यमा पनि यो अनुसन्धानलाई बिगार्ने उहाँले कदमहरू अगाडि बढाउनुहुन्न भनेर तपाईँले विश्वास गर्ने आधार देखिन्न कि। अहिलेको प्रश्न चिन्ह के हो भने चाहिँ उहाँको इन्भल्भमेन्ट छ छैन भन्ने एउटा कुरा भयो, तर यो 8-10 वटा जुन हरकतहरू छ नि यो उहाँले गर्नुभएको, त्यहाँ चाहिँ उहाँको भूमिकामाथि प्रश्न चिन्ह खडा हुन्छ। र भविष्यमा पनि यदि प्रहरीले इन्भेस्टिगेट गर्दाखेरि उहाँले चाहिँ त्यहाँ इन्टरभेन गर्नुहुन्न या अनुसन्धान चाहिँ अगाडि बढ्न चाहिँ सहयोग गर्नुहुन्न भन्ने चाहिँ एउटा जुन व्यक्तिहरूमा शङ्का छ नि, त्यो शङ्का गर्ने ठाउँहरू चाहिँ छ। त्यसले गर्दा चाहिँ जुन यो
राजीनामा माग्नु चाहिँ जायज हो त्यसो भने?
उहाँले छोड्नुपर्छ, जुन हामीले यति यो तथ्यहरू राख्यौँ, कुराहरू गऱ्यौँ नि, त्यसबाट उहाँको भूमिकामाथि प्रश्न चिन्हहरू खडा भएका छन्।
निलो रिबन जसरी रासोपाले देखायो नि, त्यो त सिधा मानव तस्कर विरुद्धको एउटा प्रतिरोध, प्रति विरोध त्यसरी देखाउँदा तपाईँलाई चाहिँ
होइन, मलाई ठिक यो यसका दुईवटा पक्ष छन् हेर्नुहोस् है। एउटा कसो भनेपछि हाम्रो यहाँका सरकार योभन्दा पहिला पनि यो जो भुटानी शरणार्थी भएको थियो, गृहमन्त्री भयो, गृह सचिव भयो, उप प्रधानमन्त्री भए होइन, यो तहका व्यक्तिहरूको इन्भल्भमेन्ट होइन। र अहिलेको पनि के छ भनेपछि यो सहसचिवको ले मात्रै यति ठुलो कारोबार गर्न सक्छन् या यति ठुलो के भूमिका उनले खेल्न सक्छन् एयरपोर्टमा, या यति ठुलो अपराध उनले एक्लै मात्रै गर्न सक्छन् कसैको संरक्षण बिना भनेपछि त्यो कसैले पनि विश्वास गरेका छैनन्। यसमा राजनीतिक दलहरू, राजनीतिक दलका ठुला मान्छेहरू, प्रभावशाली व्यक्तिहरूको इन्भल्भमेन्ट छ भन्ने प्रश्नहरू खडा भएका छन् पनि होइन। अब यो त कस्तो भइदियो भनेपछि तपाईँको जब अब त नगाउने बाहेक के पनि भएन, हो हल्ला गर्ने बाहेक के पनि भएन। तपाईँले कुरा पनि सुन्नुहुन्न, तपाईँले इन्भेस्टिगेसन अगाडि पनि बढ्न दिनुहुन्न, भएका इन्भेस्टिगेसन तपाईँले के भन्छ बिगार्ने कोसिस गर्नुहुन्छ भनेपछि यो त सार्वजनिक गर्ने बाहेक के पनि भएन। एकतिर के हो भनेपछि संसदमा यस्तो गर्दाखेरि देशको बेइज्जत एकतिर भइरहेछ होइन, त्यो एकतिर भयो। तर अब कस्तो भइदियो, अब देशको बेइज्जत होला नहोला आफ्नो ठाउँमा छ, तर कि यस्ता कुराहरूले तपाईँको अन्तर्राष्ट्रियकरण गर्न या तपाईँको सार्वजनिक जुन गर्ने कामहरू यो रासोपाले गरेको छ नि, यो जायज हो भन्छु म त। यो गर्नुपर्ने अवस्था आयो अब।
जस्तो रासोपा कार्यालयमा चाहिँ उजुरीकर्ता यो भिजिट भिसामा ठगिएका उजुरीकर्ताहरूको उजुरी लिने काम भइरहेको छ भनेर समाचारहरू केही देखिए होइन, यो प्रतिशोध साध्नको लागि गरेको हो कि वास्तवमा यही नै गर्नुपर्ने हुन्छ?
होइन, यो तपाईँले उजुरी कहीँ पनि दिनु पाउनुहुन्छ कि, किनकि उजुरीको कुरा के छ भने तपाईँले इसाराले उजुरी दिन पाउनुहुन्छ, तपाईँले फोन गरेर उजुरी दिन पाउनुहुन्छ, तपाईँले कुनै पनि तरिकाबाट उजुरी दिन पाउनुहुन्छ। अब यहाँ जुन तपाईँले कुरा गर्नुभयो त्यो गएर कहाँ ठोकिन्छ भने अस्ति गृहमन्त्रीले संसदमा जुन बोल्नुभयो नि, उहाँले आफूले सफाइ दिनुभन्दा पनि उहाँले धम्काउने काम चाहिँ गर्नुभयो कि। तपाईँले अहिले पनि कारवाहीको कुरा गर्नुभयो, त्योपछि पुराना पुराना मुद्दा उठाएर रासोपालाई अरू पार्टीहरूलाई धम्काउने काम चाहिँ उहाँले गर्नुभयो, जुन कि कदापि राम्रो होइन यो गृहमन्त्रीको पदमा बसेको व्यक्तिले होइन।
नक्कली उजुरीकर्तालाई कारबाही होइन,
अब यो त्यो दिनको सम्बोधन तपाईँले हेर्नुहुन्छ भनेपछि उजुरी नगर्न हो है भन्ने किसिमको सन्देश गएको छ कि उजुरी असली हो कि नक्कली हो त्यो तपाईँ त्यो गृहमन्त्रीको काम होइन। त्यो उजुरीकर्तालाई उजुरी दिन दिने र उजुरी असली हो कि नक्कली त्यो त अनुसन्धानले देखाउने कुरा हो नि त। यदि झुटो उजुरीमा तपाईँको मुद्दा अगाडि बढेको छ भनेपछि त्यो हेर्ने काम चाहिँ या प्रहरीको जिम्मेवारी हो होइन, या त्यो अधिकार कसको भनेपछि अदालतको अधिकार हो। त्यसले गर्दा जुन उहाँले गर्नुभयो, उहाँले उहाँको अस्तिको सम्बोधन हेर्दाखेरि त के छ भनेपछि उजुरी गर्न नआऊ है, उजुरी गरेपछि त्यसमा तहलाउँछ है टाइपको चाहिँ उहाँको सन्देश छ कि, जुन कदापि राम्रो होइन। किनकि उजुरी गर्ने तपाईँको संवैधानिक अधिकार हो, उजुरी तपाईँको नक्कली हो कि सक्कली हो त्यो हेर्ने काम कसको भनेपछि जुन जिम्मेवारी निकाय छ नि प्रहरीको हो, त्यो चाहिँ रोस्टरबाट धम्काएर उजुरी नगर भन्ने जुन उहाँले गर्नु झन् प्रश्न चिन्ह खडा भएको छ यसले त।
प्रचण्डले दुई बुँदे सहमति गरे यही प्रकरणलाई लिएर होइन, त्यो दुई बुँदे सहमतिमा गले प्रचण्ड भन्ने तरिकाले विश्लेषण गर्यो भने गलत हुन्छ?
होइन, प्रचण्डजीको त म कुरै बुझ्दैन होइन। उहाँको के छ भनेपछि पूर्व जान्छु भनेको मान्छे साँझ पश्चिम फेला पर्नुहुन्छ कि उहाँ। तपाईँले कुनै पनि उहाँको सम्बोधन हेर्नुहोस्, उहाँले भनेको कुराहरू हेर्नुहोस्, साँझ एउटा कुरा गर्नुहुन्छ, भोलि एउटा गर्नुहुन्छ होइन। किनकि मैले पनि इन्टरभ्यू हेरेँ कि यो हाम्रो ऋषि धमलासँग गरेको कुराकानीमा छ नि त, उहाँले एउटा स्ट्यान्ड राख्नुहुन्छ, भोलि दिन अर्को कुरा गर्नुभयो होइन। यसले गर्दा जुन के भएको छ भने तपाईँको उहाँको जुन एउटा इमेजमाथि उहाँले जुन बोल्नुहुन्छ या उहाँले गरेका जुन योभन्दा पहिला पनि जे जति हरकतहरू छ नि त्यसमाथि पनि धेरै मान्छेले चाहिँ प्रश्न चिन्हहरू खडा भएका छन्। यस्तो जुन जुन राष्ट्रिय स्तरको नेताले भन्ने एउटा जुन गर्ने एउटा जुन कुरा छ नि यसले सन्देश राम्रो जाँदैन। र अहिलेको अवस्थामा हेर्नुहोस् त, अहिलेको अवस्थामा बिना विपक्षी दलको संसद त देख्नु भएको छ तपाईँले? विपक्षी दल माओवादी हो नि त, प्रमुख हो, प्रमुख प्रतिपक्ष माओवादी हो, तर 2 बजे सम्झौता गरेर ऊ पनि सरकारसँग मिल्न गएको छ।
प्रमुख प्रतिपक्ष
अहिले प्रतिपक्षी को छ? कोही पनि छैन। र तपाईँलाई पनि मैले तपाईँसँग पनि कुरा गरेको, मैले धेरैपल्ट कुरा गरेको छु, मैले लेखेको छु, धेरै चोटि बोलेको छु। यो जुन यो गणतन्त्रपछि नेपालमा प्रतिपक्ष छैन भन्छु म जहिले पनि। नेपालमा यदि प्रतिपक्ष छ भनेपछि नेपालको प्रतिपक्ष भनेको तपाईँको सञ्चार हो के। र गनिमत अहिले के छ भनेपछि जुन यो सोसियल मिडिया झन् स्ट्रङ हुँदै आएको छ नि, त्यसले गर्दा मेन स्ट्रिम मिडिया र त्यसमा पनि स्ट्रङ भूमिका कसले निभाइरहेछ भनेपछि सोसियल मिडियाले अहिले प्रतिपक्षको भूमिका निभाइरहेछ। र तपाईँ एउटा प्रश्न हुनुहोस् है, जुन नेपालमा प्रतिपक्ष छैन, प्रतिपक्ष भनेकै यो अहिले सञ्चार हो प्रतिपक्ष यहाँको।
प्रचण्ड गले भन्नुको पछाडि केही न केही कारण त होला नि, किन सत्तासँग उनी झुके, के के कारण देख्नुहुन्छ त्यसमा?
यो दुई तिनवटा कारण हुनसक्छ तपाईँले शङ्का गर्ने कारण। एउटा त के छ भने चाहिँ उहाँ पद बिना बस्न सक्नुहुन्न होइन, पद बिना बस्न सक्नुहुन्न। अब उहाँसँग भएको जुन उहाँका पार्टीका व्यक्तिहरू छन् नि, उनीहरूले पनि पद बिना 84सम्म बस्ने कि र 84 पछि पनि के हुन्छ भन्ने त्यो पनि प्रश्न छैन नि त। यति पनि सिट आउँछ कि आउँदैन, मान्छेले त हल्ला के गर्छ भनेपछि माओवादीको दुईवटा सिटभन्दा बढी आउँदैन भन्ने किसिमको एउटा नेरेटिभ कायम गरेका छन् कि। अब डर के भइदियो भनेपछि त्यो व्यक्तिलाई त सत्तामा ल्याउनु पऱ्यो नि त, पद दिनु पऱ्यो नि त, एउटा त्यो भयो। र केही कुराहरू के छ भनेपछि मुद्दाका कुराहरू पनि छन्। जस्तो तपाईँलाई थाहा होला जुन यो कन्टोनमेन्ट सम्बन्धी जुन छ नि, त्यो मुद्दा त उसमा छ, अख्तियारमै छ। त्यो डर पनि हो कि उहाँलाई, किनकि एकपछि अर्को मुद्दाहरू उठाइरहेको छ नि त अहिले अख्तियारले, कन्टोनमेन्ट सम्बन्धी मुद्दाहरू उठिहाल्छ कि भन्ने डर। र इभन अहिले अब त्यो सही हो कि होइन मलाई थाहा छैन, जुन यो मुद्दा दर्ता गर्ने भने जुन सर्वोच्चले आदेश जारी गर्यो नि,
माधव नेपालको
होइन, जुन यो के भन्छ माओवादीका जुन अग्नि सापकोटाको जुन छ नि, अब त्यो पनि डर हो कि, किनकि त्यस्ता मुद्दाहरूमा के छ भने यदि सरकारले दबाब दिनको लागि तपाईँको मुद्दाको प्रक्रिया छिटो अगाडि बढाउन सक्ने सम्भावना पनि हुन्छ, भएन भने अग्नि सापकोटा जस्तै सर्वोच्च अदालतको आदेशबाट प्रहरीमा दर्ता भएका मुद्दाहरू एउटा दुईवटा होइन निकै मुद्दाहरू छन् कि, तर ती मुद्दा अनुसन्धानको प्रक्रियामा छन् र बिस्तारै अगाडि बढेका छैनन् तिनीहरू। अब यो त ठुला व्यक्ति हुन्, कहीँ सरकारले पकडा पुलिस जारी गर्न लगाइदियो र मुद्दाको प्रक्रिया अगाडि बढाइदियो भनेपछि अग्नि सापकोटा त अप्ठ्यारो पर्छ नि त। त्यो पनि दबाबको इस्यु हुनसक्छ। मैले भने करप्सनको इस्यु पनि छ, मुद्दाको इस्यु पनि छ, र इभन तपाईँको पदको इस्यु पनि छ नि त। किनकि 84सम्म त माओवादी पदमा जान सक्ने ठाउँ छैन नि त, किनकि उहाँ तल भएका व्यक्तिहरू उहाँलाई गाडी चाहिएको छ, तिनीहरूलाई कुर्सी चाहिएको छ होइन। त्यसले गर्दा के होला भने चाहिँ यहाँ धेरै कुराहरू छन्, एउटै कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब प्रचण्डले जसरी सम्झौता गरे त्यसपछि रासोपा त्यसो अर्को राप्रपा होइन, यिनीहरू एक्लिए र संसदमा एकदमै कमजोर भए भन्यो भने संसद अवरुद्ध गर्न पनि सफल छन् होइन, कतिपय दिनहरूमा आज संसद चलिरहेको पनि छ होइन।
हजुर,
त्यो भूमिका चाहिँ कस्तो रूपमा हेर्नु भएको छ?
होइन, राजसभाले गरेको बिल्कुल ठिक हो, किनकि हाम्रो भनाइ के भनेपछि पहिलादेखि नै राजसभा पदमा जानुहुन्थेन, राप्रपा पनि पदमा जानुहुन्थेन यिनीहरू। राप्रपा पनि त पदमा गयो नि एकचोटि होइन, त्यो 2-3 महिनापछि बाहिर पनि आयो। यिनीहरूले गर्नुपर्ने के थियो भनेपछि जनताले अल्टरनेट पोलिटिक्सको रूपमा यिनीहरूलाई डेभलप गरेकै हो। र जनताले के चाहन्थ्यो भनेपछि 3टा पोलिटिकल पार्टी भएका व्यतिथिहरू, यिनीहरूबाट भएका करप्सनका विषयहरू राजसभाले उठाओस् भन्ने थियो कि। अहिले त के छ भनेपछि यो ह्युमन ट्राफिकिङको त्यो पनि एउटा मात्रै उठाएको छ, भुटानी शरणार्थीहरू उठाएकै छैन यिनीहरूले होइन। त्यस्तै वाइट बडी सम्बन्धी इस्यु होला, यो झापाको जग्गाको छ नि त, चिया बगानको इस्यु होला, यस्ता धेरै इस्युजहरू छन् जुन कि राजसभाले उठाओस् भन्ने चाहना थियो होइन। तर जुन किसिमले उठाइरहेछ त्यो त मलाई लाग्छ त्यसबाट जनताको सपोर्ट पनि पाएका छन् यिनीहरूले। र त्यसले एउटा के भएको छ भनेपछि राष्ट्रिय स्तरमा होला नहोला, यहाँ पनि तपाईँ एक किसिमले एजुकेट पनि भएका छन् व्यक्तिहरू। र अस्तिदेखि जुन तपाईँले अघि सोध्नु भएको थियो, जब यिनीहरूले निलो लगाए नि त्यसबाट चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ फेरि यो विषय।
के प्रचण्ड चाहिँ ब्ल्याकमेलमा परेपछि सत्तासँग झुके भन्ने जस्तै रासोपा ब्ल्याकमेलमा पर्ने सम्भावना देखिँदैन?
त्यति सहज छ जस्तो लाग्दैन मलाई अहिले राजसभाको, त्यति सहज छ जस्तो लाग्दैन कि यिनीहरूको मलाई।
आफ्नो सभापतिलाई बचाउनको लागि यो विरोध हो भन्नेहरू पनि देखिए कि।
होइन, मलाई लाग्दैन त्यो, किनकि अब एउटा मुद्दा भए पो हुन्छ, तपाईँ 5-5वटा मुद्दा छन्, 5वटा जिल्लामा मुद्दा चलिरहेको छ, पूर्वपक्षलाई थुनामा हुनुहुन्छ उहाँ होइन। अब के बार्गेनिङ गर्ने भन्नुहोस् त उनीहरूले, किनकि यो त अदालती कुरा हो नि त, यो त सरकारसँग जोडेको कुरा होइन। अब जस्तै हामीले अग्नि सापकोटाको कुरा गरेँ, त्यो त अदालतसँग जोडेको कुरा होइन नि त। अग्नि सापकोटाको त इस्यु के हो भनेपछि त्यो त प्रहरीसँग जोडेको इस्यु, त्यो त सरकारसँग जोडेको इस्यु हो नि त। त्यसले गर्दा मलाई के लाग्छ भनेपछि जुन व्यक्तिहरूले शङ्का गरिरहेको छ नि यो रवि लामिछानेसँग बार्गेनिङ कुरा, त्यहाँ बार्गेनिङ गर्ने ठाउँ चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन त्यहाँ।
अब रवि लामिछाने जेलमा हुनुहुन्छ होइन, कारागारमा हुनुहुन्छ, माधव नेपाल निलम्बित हुनुहुन्छ, उहाँहरूले आफ्नो पार्टीको नेतृत्व पनि हाँकिराख्नु भएको छ, यो ठिक हो? यो
होइन, राम्रो होइन। जुन तपाईँले भनेको कुरा चाहिँ योभन्दा पहिला पनि तपाईँसँग पनि कुरा गरेको जस्तो लाग्छ मलाई, जुन बेला यिनीहरूले पोखरामा आन्दोलन गरिरहेको थिए नि, नेताको पछि सती जाने हो कि यो के हुन्छ, अट्याचमेन्ट र डिट्याचमेन्टको मेरो कुरा गर्छौँ नि। अब मुद्दा प्रक्रिया अगाडि बढिरहेको छ, न्याय निरूपणको कुरा छ भनेपछि त्यसलाई न्याय निरूपणको कुरालाई छोडिदिनुपर्छ। भोलिको दिन सफाइ पायो भने बाहिर आएर भोलि दिन फेरि उहाँ के भन्छ पद सभापति हुनुहोला, भोलि दिन मान्य होला, भोलि दिन प्रधानमन्त्री हुनुहोला, आफ्नो ठाउँमा छ होइन। अब करप्सनको मुद्दा चलिरहेको छ होइन, अब तपाईँको सहकारीको मुद्दाको यसलाई मिसयुज गरेको कुराहरू चलिरहेको छ भनेपछि यो त आपराधिक मुद्दाहरू हो नि त। यदि आपराधिक मुद्दाहरू छ भनेपछि चाहे त्यो माधव नेपाल हुनुहोला या तपाईँको रवि लामिछाने हुनुहोला होइन, जबसम्म न्याय निरूपण हुँदैन यो पोलिटिकल दुईवटा पार्टीले के गर्नुपर्छ भने उहाँले चाहिँ डिट्याच गर्नै पर्छ कि। त्यसले सन्देश चाहिँ राम्रो गइरहेको छैन। अहिले पनि अब संसारमा आउँछ मलाई थाहा छैन, यो राजसभा हरेक कुरा सोध्नको लागि या निर्णय गर्नको लागि जेलमा जान्छ भन्ने कुराहरू हामी समाचारमा पढ्छौँ, मलाई थाहा छैन सही हो कि होइन, तर त्यसले सन्देश चाहिँ राम्रो गइरहेको छैन। रविजीबाट यिनीहरू डिट्याच हुनैपर्छ न्याय निरूपण नटुकेसम्म। जस्तै हाम्रो माधव नेपालजीको पार्टी छ नि, यिनीहरू पनि डिट्याच हुनैपर्छ यिनीहरू, यसले सन्देश चाहिँ राम्रो गइरहेको छैन।
जसो दिलभूषण पाठकको कुरालाई लिएर हाम्रा परराष्ट्र मन्त्री आर्जु राणा देउवाको नाम जोडिन्छ, त्यो उजुरी कसले दियो भन्ने कुरा अझै बाहिर निस्केको छैन। के लाग्छ, यो देउवा परिवारको प्रेसर हो, ठाडो आदेश हो या प्रहरीको मिलेमत हो भन्ने कुराहरू पनि आइरहेको छ होइन, समर्थन गर्यो।
होइन, उजुरी उहाँबाट आएको भन्ने कुरा चाहिँ प्रश्न भइहाल्यो नि त। किनकि अस्ति तपाईँले हेर्नुभयो जब यो नागरिक मिडिया र परराष्ट्र मन्त्रीज्यूको बिचको जुन फोनबाट धम्कायो भन्ने कुराहरू आयो नि, उहाँले सफाइ दिँदाखेरि जुन एउटा यो सूचना जारी गर्नुभएको छ त्यसमा चाहिँ हामीहरूले उजुरी गरेको भन्ने उहाँले स्वीकार गर्नुभएको छ कि। तर त्यसमा एउटा कुरा के बुझ्नुपर्छ भने जस्तो मिडियाबाट मैले पटक पटक सबसँग भन्ने गर्छु, जबसम्म तपाईँसँग तथ्य छैन, जबसम्म तपाईँसँग प्रमाण छैन, जबसम्म आधार छैन भनेपछि त्यत्तिकै ब्लेम पनि गर्न मिल्दैन कसैलाई होइन, कसैलाई ब्लेम चाहिँ गर्नुहुन्न। जस्तै अब कति सञ्चार माध्यममा हामीहरू हेर्छौँ, उनीहरूले कसैलाई करप्सनको इस्युहरू लाउँछ या बेथितिको इस्युहरू लाउँछ होइन। जस्तै अब इक्जाम्पल दिउँ, जस्तै छाला जुत्ताको छ होइन, जस्तै तपाईँको यो बाल मन्दिरको छ, र अहिले टिकापुरको जग्गाको आइरहेको छ 300-350 बिघाको, जुन स्टोरीहरू आइरहेको छ त्यसमा तपाईँको तथ्यहरू राखेर स्टोरी आएको छ कि जस्तै दिलभूषणजीबाट काहीँ न काहीँ कमजोरी भएको छ त्यहाँ, तथ्य बिना जुन उहाँले गर्नुभयो त्यो तथ्य बिना नगर्दाखेरि अहिले जुन रिबाउन्ड भएको छ र डिबेट अहिले ठुलो डिस्कसनको विषय पनि यो भएको छ। त्यो एकतिर डिबेट भइरहेछ, यो राम्रो पनि हो होइन, र यो कुराले सबलाई सचेत पनि गर्छ र तथ्य बिना चाहिँ कसैलाई ब्लेम गर्न हुन्न भन्छु म। यो ठिक पनि भएको थियो जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अब जस्तो तथ्यको कुराहरू सञ्चार माध्यमसँग जोडेर हेर्दाखेरि केही असहमति भयो भने प्रेस काउन्सिल छ भन्ने थियो, तर प्रेस काउन्सिललाई छलेर सिधै साइबरसम्म पुग्यो। यो सञ्चारलाई त्यसरी नलखटेको भए हुन्थ्यो भन्नेहरू छन् होइन। त्यो कुरालाई जोडेर हेर्दाखेरि यसमा शक्तिको प्रयोग भयो भन्ने पनि भयो कि त्यो कुरा चाहिँ कसरी हेर्नु भएको छ?
होइन यो के छ अब मलाई यो कानुनले जस्तो के छ भनेपछि तपाईँको यदि दर्ता भएको छ, यस्ता इस्युजहरू आएका छन् भनेपछि, किनकि साइबर भनेको त एउटा माध्यम हो नि त होइन। यदि दर्ता भएको छ, जस्तै अब तपाईँहरू दर्ता हुनुहुन्छ नि त, तपाईँसँग कसैले केही चित्त बुझेन भनेपछि यसका जाने बाटोहरू क्लियर छ, कहाँ जाने, या प्रेस काउन्सिलमा जाने हो, या मलाई मानहानि लाग्यो भनेपछि म जाने अदालत हो। र यस्तै इस्युमा तपाईँले हेर्नुभएको होला, फेरि हाम्रो साइबर ऐन पनि व्यवस्था गरिदिएको छ कि, त्यसले गर्दा साइबरमा जाने पनि बाटो खोल्यो, तर साइबरमा जानु हुँदैन एकतिर त्यो होइन। र यही कुरालाई तपाईँले हेऱ्यो भने इन्डियामा करिब करिब मलाई लाग्छ 2 वर्ष पहिलाको कुरा होला, इन्डियामा पनि यो न्युजमा आएका कुरालाई लिएर अदालतमा जाने चलन एकदम बढेर गएको थियो र सर्वोच्च अदालतले यो चाहिँ साइबर मुद्दाको इस्यु होइन कि यो मुद्दा भनेको तपाईँको प्रेस काउन्सिलको इस्यु हो या चाहिँ अदालतको मानहानिको इस्यु हो, त्यसले गर्दा ऐनमा भएको दफा नै निकाल्न लगाइदिएछ कि। भारतमा तपाईँलाई थाहा होला त्यो ऐनमा दफै निकाल्न लगाइदिएछ भारतमा। त्यसले गर्दा मैले भने तपाईँको अब जस्तै यहाँ दर्ता नभएकोले उहाँहरू जाने जाने भनेर भन्नुभयो होइन, अब यसले डिबेट चाहिँ लिएर आएको छ, किनकि फेरि अर्कोतिर तपाईँले हेऱ्यो भने हाम्रो यहाँ के छ, ब्लगका ब्लग लेख्ने पनि चलन छ नि त, ब्लग त दर्ता हुँदैन, कतिले लाइभ गरेको देख्छु म, लाइभ पनि दर्ता हुँदैन होइन। त्यसले गर्दा के छ भनेपछि अब यो डिबेटको विषय चाहिँ भएको छ। अब हेरौँ, किनकि आज हो नि त अदालतले दुईवटा पक्षलाई बोलाएको छ र यो विषय अब डिबेटमा आयो होइन, अब डिबेटमा आयो र जुन मैले तपाईँलाई इन्डियाको इक्जाम्पल पनि दिएँ, अब यो डिबेट कहीँ त्यो सकारात्मक पक्ष पनि लिन्छ कि यसले, र कति यो जुन छरेर बसेको छ नि त, पुलिसले पनि हेर्ने, प्रेसले पनि हेर्ने, अदालत पनि जाने जुन इस्यु छ नि, यो डिबेट चाहिँ जन्मेको छ। अब यो बहसले चाहिँ यो विषयलाई चाहिँ क्लियरिटी पनि क्लियर पनि गर्छ है जस्तो लाग्छ मलाई। अब
अब अदालतले धरपकड नगर्नु भनेर पत्र जारी गर्नुपर्ने अवस्था देखियो, त्यसमा साइबरले चाहिँ पत्रै काटेर उपस्थित हुनु भन्ने पनि देखियो होइन। यो दुईटा अदालत र प्रहरी प्रशासनमा किन तालमेल मिल्दैन आजभोलि?
होइन यो तालमेलको कुरा होइन, यो यसमा दुईवटा एङ्गलले हेर्नुपर्छ भन्छु म। पहिलो एङ्गल के हो भनेपछि, पहिलो मेरो दृष्टिकोण, कसैले चित्त बुझ्ला, कोही एग्री होला, डिसएग्री होला, एउटा कुरा भयो। किनकि अदालतले अनुसन्धान रोक भनेको छैन नि त, अदालतले अहिले जारी गरेको के हो भनेपछि पक्राउ नगर भन्ने जारी गरेको हो नि होइन, र त्यसको छलफल आज छ फेरि। र प्रहरीले अनुसन्धानमा सहयोग गर्नको लागि कुनै पनि पुलिस युनिटमा या जुन ब्युरो छ नि, के भन्छ साइबर ब्युरो छ, त्यहाँ चाहिँ उपस्थित हुने भनेको एउटा कुरा भयो। त्यसले गर्दा उसले पक्राउ गर्छु भनेको होइन कि जुन अनगोइङ इन्भेस्टिगेसन छ, इन्भेस्टिगेसनको लागि चाहिँ तपाईँ आएर सहयोग गर्नुपर्छ भनेर भन्नुभयो, एउटा पक्ष त्यसरी हेर्न मिल्छ। र अर्को कुरा के हो भनेपछि आज छलफल छ, 2 दिन किन पर्खिन सकेको के फेरि, बुझ्नु भएन तपाईँले? 2 दिन पर्खे हुन्थ्यो नि त, किनकि आज उसलाई थुनामा राख्न मिल्ने कि नमिल्ने, थुनामा नराखेर इन्भेस्टिगेसन गर्ने हो कि अदालतको आजको आदेशपछि त्यो गरे हुन्थ्यो नि त। अब दोस्रो दृष्टिकोणबाट तपाईँले हेऱ्यो भने यदि 2 दिन पर्खिन सक्दैन भनेपछि त्यहाँ प्रहरीलाई चाहिँ दबाव या प्रभाव परेको देखिन्छ कि अब यो ठुलो मान्छेसँग जोडेको मुद्दा भयो, त्यसले गर्दा दबाव दिनुभयो कि भन्ने शङ्का गर्न सक्ने जुन दोस्रो कुरा छ नि, त्यहाँ तपाईँले शङ्का गर्न सक्नुहुन्छ फेरि।
अब नागरिकका संस्थापकहरूलाई सिधै फोन गरेर मिडिया सिधाइदिन्छु भन्ने तरिका सम्मतले उहाँले चाहिँ बोल्नुभएछ होइन, परराष्ट्र मन्त्रीज्यूले। उहाँको लगानी साँच्चै यो तथ्यहीन समाचार हो भन्ने तपाईँलाई विश्लेषण गर्नुपर्दा लाग्छ लाग्दैन?
होइन, अहिले म विश्वास गर्दैन, किनकि एउटा के हुन्छ तपाईँको, अब हामी त अनुसन्धान पनि गर्ने मान्छेहरू, पुलिसमा 30-30 वर्ष जागिर गयो होइन, कसैलाई ब्लेम लगाइदिन सजिलो हुन्छ, आधारहरू चाहिन्छ कि। जस्तै अब कम्बोडियाको लगानी कुरा गरेर आधार चाहियो नि त होइन, जस्तै तपाईँको हिल्टनमा लगानी कुरा आधार त चाहियो नि। भोलिको दिन तपाईँले सेयरका डकुमेन्टहरू ल्याइदिनु भयो, लगानी गरेको पैसा मुभ गरेको ल्याइदिनु भयो, ती तथ्यहरू हुन्छन् कि। अब ब्लेम लगाउनु त सजिलो छ नि त।
त्यसले गर्दाखेरि के हो भनेपछि कसैले ब्लेम लाउने विश्वास गर्ने कुरा चाहिँ हुँदैन फेरि।
खोज पत्रकारिताको केही सीमाहरूलाई हाम्रो अनुसन्धान विभागले सहयोग गर्दैन भन्ने पनि देखिरहेको छ कि त्यो प्रभाव, दबाब या फेरि स्रोत साधनको अभाव?
होइन, हुँदैन। जस्तो तपाईँले हेर्नुभयो भने खोज पत्रकारिताले ल्याएका जुन उठाएका इस्युजहरू छन् नि, किन भएको छैन भन्नुहोस् त? छाला जुत्ता उकेर उकालोले गरेको होइन भन्नुहोस् त, तथ्यसहित लिएर आयो, सरकार अगाडि बढ्यो एउटा, होइन? त्यो चाहिँ मलाई याद छ, यो छ नि अहिले विनोद चौधरीको जग्गाको छ नि, के भन्छ होइन, उहाँको बाँसबारी बाहेक थापाथलीको छ, त्यो पनि मिडियाले डिटेलमा गरेको छ, तथ्यसहित लिएर आएको छ।
बाँसबारी।
सरकारले त्यो जग्गा फिर्ता लिने भने अदालतबाट त्यो पनि भइसकेको अवस्था छ, होइन? र बाल मन्दिरको भन्नुहोस् त, त्यो पनि उकालोले गरेको, उकालोले तथ्यसहित गर्यो, एउटा उसमा प्रक्रियामा अगाडि गयो, त्यो अदालतको मसमा प्रहरीले इन्भेस्टिगेसन गरेर अगाडि बढेको छ नि त। त्यसले गर्दा के छ भनेपछि तपाईँको यदि तपाईँले इन्भेस्टिगेसन गर्नुहुन्छ, मिडियाले त्यो कुरो बाहिर ल्याउँछ, एउटा छैन धेरै छन् यस्ता इन्भेस्टिगेसन्सहरू। त्यस्तै हिमालले गरेको पनि छ, त्यस्तै तपाईँले कान्तिपुरले गरेको पनि छ। ऊ इन्भेस्टिगेटिभ जर्नलिस्टले तथ्यसहित लिएर आएको कुराहरूबाट पनि अनुसन्धान अगाडि बढेका हामीहरूले देखेका छौँ, होइन?
हाम्रो अनुसन्धान निकाय किन पछि रह्यो भन्न खोजेको कि यो खोज पत्रकारिता भन्दा?
यो कारणहरू छ तपाईँको। यो समस्या कस्तो छ भनेपछि जुन हामीले पटक पटक भन्छौँ नि, प्रहरीमाथि दबाव प्रभाव छ है, त्यो चाहिँ तपाईँले कसैले पनि अस्वीकार गर्न मिल्दैन त्यो, होइन? किनकि यदि प्रहरीमाथि दबाव नभएको भए यो भन्नुहोस् त, प्रहरीमाथि इन्भेस्टिगेसन अगाडि यो गर्दा गर्दै यो दबाव नहुने भएको भए जुन भुटानी शरणार्थीमा तिनजना किन लखेटिन्थ्यो भन्नुहोस् त? तिनजना लखेटेको होइन। यदि प्रहरीमाथि दबाव नभएको भए मनोज केसी किन लखेटियो भन्नुहोस् त? र कति यो अहिले तपाईँले भुटानी शरणार्थी अगाडि बढेको देख्नु भएको छ, बढेको छैन नि त। यो जम्मै दबाव कुराहरू हो कि। र जति पनि तपाईँले कुरा गर्नुभयो नि, जुन मिडियाले बाहिर ल्याइदिएको कुराहरू, त्यो कुरा फेरि ठुल्ठुला व्यक्तिहरूसँग जोडेका छन्, कुनै सिंह परिवारसँग जोडेका छन्, कुनै नेपालको सबभन्दा धनी परिवारसँग जोडेका छन्, होइन? कुनै तपाईँको कुनै पार्टीका अध्यक्षसँग जोडेका छन्, ठुल्ठुला व्यक्तिहरूसँग जोडेका इस्युजहरू हुन् नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यदि प्रहरीले मात्रै बिना तपाईँको सरकारको सहयोग, बिना तपाईँको सत्तामा भएको राजनीतिक दलको सहयोगले इन्भेस्टिगेसन गर्न सक्दैन भनेर मैले धेरै पहिलादेखि भन्दै आएको हो। त्यहाँ सपोर्ट पनि पाउँथेन। र काहीँ न काहीँ के भइदियो भनेपछि मिडियाले यो कुरा इन्भेस्टिगेट गरे, यसलाई चाहिँ पब्लिक गरेर दबाउ चाहिँ क्रिएट गर्ने काम चाहिँ मिडियाले गरिदिएको छ नि त। र कारण पनि त्यो हो भन्छु म त।
अब जसरी हामी अन्तिमतिर पनि छौँ होइन, यो कुलिङ पिरियड निजामती ऐनतिरको कुराहरू पनि उठिरहेको छ।
हजुर,
रिटायर्ड लाइफमा बिताइरहेका जति पनि सरकारी कर्मचारीहरू छ तिनीहरूलाई पनि केही नियम कानुनले बाँधेर होइन अलिक बढी सोसल हुन नदिने तरिकाको सरकारको रवैया गएको छ भन्ने कुराहरू पनि छ। यो दुईटा कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, पोजिटिभ कि नेगेटिभ रूपमा?
होइन, एउटा चिज तपाईँले के बुझ्नुहोस् भनेपछि हामीहरू भन्छौँ नि, अहिले यो पदमा हुँदाखेरि राजनीतिक दबाव प्रभावमा परेर ऐन कानुनमा नभएका व्यवस्था पनि ऐन कानुनमा जम्मै हाम्रो फेरि के छ भनेपछि भोलिको लागि लोभ, भोलिको लागि कुनै पदहरू कहीँ के पोजिसन पाइन्छ भन्ने लोभले कम्प्लिटली राजनीतिकहरूप्रति समर्पण भइदिने जुन एउटा बानी परेको छ नि, त्यसलाई नियन्त्रण गर्नुको लागि पनि के कुलिङ पिरियड लिएर आएको हो कि होइन? र कुलिङ पिरियड लिएर आउनु जरुरी पनि थियो। तपाईँले हेर्नु भएको छैन, हरेक मुद्दामा त यो अहिले कर्मचारीहरू, सचिवहरू हरेक मुद्दामा जोडेका छन् कि ऐनले देखिन्छ यो गर्न मिल्दैन, त्यो पनि गरेका छन्। र यो कम्प्लिटली भोलिको लोभको लागि गर्न नहुने काममा राजनीतिकहरूले सहयोग गरेको देखियो, होइन? र भोलिको पद पाउनुको लागि तपाईँले हेर्नुभएको होला, यो पोजिसन पाउनुको लागि भोलिको त्यो कुनै पद पाइन्छ भनेर त्यस्तो गर्दाखेरि सचिव हुँदा हुँदा नै तपाईँको आयोगमा नियुक्तिहरू गरेका पनि देखेको छौँ नि हामीहरूले। त्यसको सन्देश राम्रो गएको छैन नि। त्यसले गर्दा कुलिङ पिरियड हुनुपर्छ भन्छु म, होइन?
कुलिङ पिरियडले 2 वर्ष 3 वर्ष त रोक्ला, त्यसपछि कनेक्सन त रहिराख्ने हुन्छ, के फरक पर्छ त्यसले?
होइन, यो 2 वर्ष, म त के भन्छु, 2 वर्ष होइन कि 3 वर्ष गर्नुपर्छ, कुलिङ पिरियड बढाउनै पर्छ। एउटा के हुन्छ, तपाईँले कुनै सहयोग गरिदिनु भयो कानुन बरखिलाफ गरेर या उसलाई फाइदा हुने गरिदिनु भयो र त्यसको प्रसाद के हुन्छ, तुरन्तै पाइन्छ कि होइन? मन्दिरमा गयो भने पनि तपाईँले के गर्नुभयो, तपाईँ अगाडि हुनुहुन्छ भने तुरन्तै तपाईँले प्रसाद पाउनुहुन्छ। 2-3 वर्ष पिरियड भनेको त्यसले धेरै परिवर्तन ल्याइसकेको हुन्छ कि, बुझ्नु भएन? धेरै परिवर्तन आइसकेको हुन्छ। र जुन अहिले सरकार छ र उसलाई सहयोग गरेको व्यक्तिहरू छन् र 2-3 वर्षमा तपाईँको ती व्यक्ति पदमा नहुन सक्छन्, सरकार के भन्छ, सरकार त्यही दलको सरकार नहुन सक्छ, धेरै परिवर्तन भइसकेको हुन्छ। त्यसले गर्दा कुलिङ पिरियड लिएर आउनै पर्छ। कुलिङ पिरियड त फेरि यहाँ कस्तो भनाइ पनि आयो भनेपछि 60 वर्ष रिटायरमेन्टको छ, कुलिङ पिरियड ल्याइदियो भने के भन्छ 2-3 वर्ष मात्रै हुन पाउने टाइपको कुराहरू पनि गरेको सुने मैले। अहिले तपाईँ हेर्नुहोस् त, पेन्सन नपाकेर त रिटायर भएको छ सचिवहरू भन्नुहोस् त। जुन यो हाम्रो फास्ट ट्र्याक व्यवस्था आयो नि, तपाईँले हेऱ्यो भने 18 वर्ष जागिर खाएको 18 वर्षमा सचिव भएर पनि रिटायर भएको छ नि, यहाँ पेन्सन पाकेको छैन। त्यसले गर्दा झुटो हो होइन। कुलिङ पिरियड 2 वर्ष मात्रै होइन कि कुलिङ पिरियड झन् बढाउनु पर्छ। र इन्डियामा पनि तपाईँले हेर्नुभएको होला, इन्डियामा पनि कुलिङ पिरियड छ, इन्डियामा पनि कुलिङ पिरियड छ, फेरि धेरै देशमा छ कुलिङ पिरियडहरू। त्यसले गर्दाखेरि के हो भनेपछि यो जुन सत्तालाई लोभाउनको लागि, सत्तामा नतमस्तक हुनको लागि जुन यो हाम्रो यहाँ प्रचलन बढेको छ नि, पछिको लोभको लागि, राजदूत हुनुको लागि, संवैधानिक आयोगमा नियुक्तिको लागि जुन यो लोभ बढेको छ नि, त्यसलाई नियन्त्रण गर्नुको लागि कुलिङ पिरियड चाहिँ राख्नैपर्छ।
यो निजामती कर्मचारीहरूले यसको विरोध गरिरहेको छन्, त्यो विरोध गर्नुको अर्थ फाइदा उठाउन नै हो होइन? त्यसो भए
होइन, आफ्नो फाइदा यो निजामती मात्रै होइन, यो सेनामा पनि लागू गर्नुपर्छ, प्रहरीमा पनि लागू गर्नुपर्छ होइन। यो जति पनि सरकारी दायित्वका जुन निकायहरू छ नि सबैमा लागू गर्नुपर्छ। किनकि शिक्षा पनि छ फेरि होइन, यो निजामती मात्रै होइन, किन यहाँ शिक्षा छ, प्रहरी छ, सशस्त्र छ, सेना छ, सबैमा लागू गर्नुपर्छ यो कुलिङ पिरियड।
अब सरकारले कुलिङ पिरियडको सँगसँगै रिटायर होइन अवकाश प्राप्त कर्मचारीहरूलाई चाहिँ एउटा समय एउटा सीमाभित्र बाँधेर राख्न खोज्दैछ। सरकारलाई त्यति अप्ठ्यारो चाहिँ किन पर्छ स्वतन्त्र नागरिक बनाइदिन?
मैले कुरा बुझिरहेको छैन, यो एउटा ऐनमा यो ऐन ल्याउँदैछ, विधेयक हो कि ऐन ल्याउँदैछ उहाँहरूले होइन। अब त्यो ऐन कसरी आउँछ त्यो हेर्ने बाँकी छ। किनकि अब त हामी यो सरकारी पेन्सन खाए तापनि यसका दुईवटा पक्ष हामीले हेर्नुपर्ने हुन्छ कि पेन्सन खाए तापनि अब साधारण नागरिक भइसकेको छौँ हामीहरू र चुनाव पनि लड्न पाउने अधिकार छ। किनकि तपाईँले हेर्नुभएको छ नि त, रिटायरमेन्ट पछि सांसद भएको छन्, मन्त्री पनि भएको छ नि पुलिसका, जस्तै अहिले हाम्रो ध्रुव प्रधान त आइजिपी हो नि त, उहाँले भाषण गर्न पाउने कि नपाउने भन्नुहोस् त, सरकारले गाली गर्न पाउने कि नपाउने भन्नुहोस् त, होइन, आलोचना गर्न पाउने कि नपाउने, उहाँले त खुले आम गाली गर्न पाउनुहुन्छ नि त, उहाँ त क्याबिनेट मिनिस्टर भइसकेको व्यक्ति हो। त्यसले गर्दाखेरि के हो भनेपछि अब सरकारलाई एकदमै हानि हुने कुनै काम तपाईँले गर्नुभयो या त्यस्ता सरकारलाई हानि हुने किसिमको काम गर्नुभयो भनेपछि त्यहाँ नियन्त्रण गर्न जरुरी छ भन्छु म होइन। सरकारको विरोधै त्यस्तो किसिमको विरोध गरेको मैले देखेको छैन कर्मचारीहरूले। सरकारले
आलोचना गरेको पनि नसहने अवस्था भयो त्यसो भने होइन।
हो, त्यो चाहिँ गलत हो भन्छु म, त्यो चाहिँ गलत हो। आलोचनाको लिमिटेसन के हो भन्नुहोस् त, जस्तै अहिले हामी आलोचना गऱ्यौँ नि त, यो त स्वस्थ आलोचना हो नि त, यो आलोचना पनि गर्न पाउने कि नपाउने। मलाई याद छ, तपाईँ जुन कुरा गर्नुभयो मलाई याद छ, एउटा म घटना भन्छु, हामीहरूको विरोधमा पनि गृह मन्त्रालयले ऊ के भन्छ विज्ञप्ति जारी गरेको थियो नि त, कारवाही गर्छु भने हामीहरूलाई। जुन बेला दिवेश लोहनीहरूलाई जो माथि कारवाही भएको थियो नि, खरेल हामीहरूले बोलेर र ती कुराहरू हामीले प्रस्तायौँ र सरकारले जो गरिरहेको छ गलत भन्दाखेरि त्यो बेला पनि विज्ञप्ति जारी गरेको छ सरकारले होइन। त्यस्तो काम चाहिँ गरिदिनुहुन्न, किनकि कति कुराहरू के छ भनेपछि जुन निजामतीले नबुझेको कुरा हामीले बुझेको कुरा चाहिँ निजामतीले नबुझ्न सक्छ नि त, उनलाई के लाग्न सक्छ भने विरोध भन्न सक्दैन कि। र त्यो बेला हामीले गरेको विरोध थिएन सरकारको, उहाँहरूले इन्भेस्टिगेसन बुझ्नु भएन, अन्डर कभर के हो त्यो बुझ्नु भएन, स्टिङ अपरेसन के हो त्यो बुझ्नु भएन। जुन हामीले गरेको नि कुरा उहाँहरूलाई के लाग्यो भनेपछि पेन्सन खाएका प्रहरीका व्यक्तिहरूले गृह मन्त्रालयको विरोध गर्नुभएको छ भन्ने सोचे नि। त्यसले गर्दाखेरि यहाँ चाहिँ जोगिनुपर्छ। फेरि यो के हुन्छ भने चाहिँ भोलिको दिन तपाईँले सरकारी कर्मचारीले विरोध गरेको कुरामा तपाईँले भोलिको दिन कारवाहीको डन्डा गर्न थाल्नुभयो भने अहिले त एउटा दिलभूषण पाठक मात्रै भयो होइन, फेरि यो अर्को किसिमको रिबाउन्ड हुन्छ फेरि। अब ध्रुव प्रधान भन्नुहोस् त, उहाँले गाली गर्न पाउने कि उहाँले जुन संसदमा सरकार विरोधमा बोलिराख्नु भएको छ, यो उहाँ त संसद मात्रै हो नि कि उहाँहरू त व्यवस्था विरोधी हो। फेरि उहाँ त राप्रपाको हो नि त, राप्रपाले यो संविधान मान्दैन, राप्रपाले राजा मान्छ होइन, भनेपछि उहाँले कसरी बाँध्नुहुन्छ तपाईँ भन्नुहोस् त? बुझ्नु भएन मैले भनेको? उहाँ त यो सिस्टमै मान्नुहुन्न कि उहाँ त त्यो पार्टीको सदस्य हो, फेरि उहाँ त क्याबिनेट मिनिस्टर भइसक्यो मान्छे हो। त्यसले गर्दाखेरि के छ भनेपछि आलोचना भनेको एउटा कुरा भयो र अब सरकारी पदमा भएर अब यो टेरोरिजमको कुराहरूले तपाईँले सपोर्ट गर्नुभयो, जात जातीयताको कुरा तपाईँले सपोर्ट गर्नुभयो होइन, देशमा भड्काउने खालको हुन्छ नि, कति केही कुरामा चाहिँ नियन्त्रण गर्न जरुरी छ, तर जुन अभिव्यक्तिको स्वतन्त्रताको कुराहरू गर्छौँ नि हामीहरू, त्यहाँ चाहिँ नियन्त्रण गर्नु भन्छु म।
राजनीति र कर्मचारी तन्त्रमा जो टकराव देखिएको छ, अन्तमा यो समाधान चाहिँ कसरी होस् भन्ने चाहनुहुन्छ?
यो ऐनको हकमा यसमा चाहिँ सिम्पली के हो भने तपाईँ वाक, किनकि यो संविधानका पनि जुन तपाईँले मौलिक हक छ नि, मौलिक हकमा तपाईँ वाक स्वतन्त्रतादेखि लिएर धेरै कुराहरू छ कि त्यहाँ, किन जुन हामीले कुरा गरिरहेको छौँ नि यी त वाक स्वतन्त्रता हो कि, किनकि त्यहाँ भएका कुरालाई मलाई चित्त बुझेन भनेपछि त्यो कुरा त मैले कसैलाई गाली नगरेर त्यो कुरा त मैले राख्न सक्छु नि त। र एउटा समस्या मैले के देखिरहेको छु भनेपछि सबैको कार्य जुन यो वर्क यो फङ्सनालिटीको जुन कुरा गर्छ सबैको जिम्मेवारी अलग अलग छ कि। सुरक्षाको बारेमा निजामतीले नबुझ्ने, निजामतीको बारेमा आर्मीले नबुझ्ने, आर्मीको बारेमा पुलिसले नबुझ्ने, यो एक अर्का एजेन्सीको फङ्सनालिटी हामीहरू बुझ्दैनौँ नि। त्यो फङ्सनालिटीलाई क्लियरिटी गर्दाखेरि पनि कस्तो देखिरहेको छु मैले भनेपछि यो त विरोधी गरेको हो कि जस्तो देखिरहेको छु मैले फङ्सनालिटी। किनकि तपाईँको अनुसन्धानको बारेमा यदि कसैले बुझ्दैन भनेपछि हामीले अनुसन्धानलाई क्लियर गरेपछि के हुन्छ, होइन यो त हामीलाई त गाली गरेको हो कि हामीले विरोध गरेको जस्तो सोच्छन् कि। यो एक अर्काको फङ्सनालिटी नबुझ्दाखेरिको र कति ती कुराहरू क्लियरिटी गर्दाखेरि हाम्रो विरोधमा गयो कि भन्ने लागिरहेको छ। जस्तै अहिले हामीहरूले यो ब्लू रिबनको कुरा गऱ्यौँ होइन, हामीले उसको कुरा गऱ्यौँ, के भन्छ त ह्युमन ट्राफिकिङको कुराहरू गऱ्यौँ। यो त प्रहरीको अनुसन्धानसँग जोडेको कुराहरू हो नि त, यो त ऐनसँग जोडेको कुराहरू हो नि त। हामीले जुन प्रश्न चिन्ह खडा गरिरहेको छौँ कुनै व्यक्तिप्रति लक्षित होइन नि त। यो त जुन भएको कुरा सही हो कि होइन, यदि शङ्का गर्ने ठाउँ कहाँ छ त्यो कुरा गरेपछि यो त विरोध होइन नि कसैको पनि। अब यसलाई कसैले विरोधको रूपमा लिन्छ भने के पनि भन्नु छैन फेरि।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।